ल बिल्कुल सुरु भयो हाम्रो। सबैजना आइसकेको छ, तकरिबन आइसकेको छ सबै। ए ओ माया र कान्छी आएछ ल।
अध्यक्ष क्याप्टेन श्री टिपुमान गुरुङ। लगाइदिनु हुनको लागि।
आज ल्होसारकै भन्नु पऱ्यो, 2000 देउराली तमु समाज।
नमस्ते, हजुर नमस्ते।
आभार व्यक्त गर्न चाहन्छु र
गर्दै हुनुहुन्छ। सबैजनाले एकपटक ताली बजाएर उहाँहरूलाई धन्यवाद दिइदिनुहोस्।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले मेरो हिजोको भिडियो र थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हाम्रो श्री नेखोल बराह भूक देउराली तमु समाजको ल्होसार पार्टी अनि स्योकै कार्यक्रमको भिडियोलाई लिएर आइसकेको छु। भिडियो एकदमै रमाइलो छ, हेरेर रमाइलो गर्नुहोला र सुरुदेखि अन्तिमसम्म हेरेकोमा धन्यवाद दिन चाहन्छु। र भिडियो कस्तो लाग्छ सुझाव लेख्नु नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। यता सलाद काट्दैछ, ल ससेज, आलु, यो चाहिँ रोस्टको लागि तयारी छ। यो ससेज यता खानको लागि रेडी पाक्दैछ। के पकाउँदै हो भाइ? ए हो, ल। खाजा सुरु भयो। एन्टीलाई पो आउने रहेछ यता त। ओहो, ल खाजा सुरु भयो। खाजा सुरु, अब खाजा रेडी भयो। ठिकै छ, ठिकै छ। ल माइजू ल ल हेप्पी ल्होसार बाबु। ल हेप्पी ल्होसार। ल ल्होसार सुरु भयो है हाम्रो, सकिने बेलामा होइन। ल दाइ। कोलोमा आँखा। चेस। आइपुग्यो, खाइहाल। हजुर हजुर, नमस्ते बाबा। नमस्ते नमस्ते। सो ए फुपू पनि आउनु भएछ। ल फुपूलाई हो, ल फुपू हो, ल फुपू औ। साथी होइन बाबु। ए बिल्कुल सुरु भयो हाम्रो पार्टी। सबैजना आइसकेको छ, तकरिबन तकरिबन आइसकेको छ, सबै त आएको छैन, फेरि पनि आउने क्रम चाहिँ जारी छ। हाम्रो दाइ ल यतातिर खाजाको तयारी, खाजा अहिले उतापट्टि छ, उता खाँदैछ यता। हजुर हजुर हजुर, ल चाहियो हुन्छ। अब केही छिनमा हाम्रो प्रोग्राम सुरु हुन्छ होला। अहिले नै तकरिबन तकरिबन आइसकेको छ मान्छेहरू। यता खाजा सुरु भइसकेको छ। अहिले प्रोग्राम सुरु भएको छैन, केही छिनमा सुरु हुनेछ। अरे
भाँडाहरू चाहिँ नराखिदिनुहोस्। भाँडाको लागि यता दायाँपट्टि हेर्नुहुन्छ अथवा तपाईँको छेउछेउमा हेर्नुहुन्छ भने स्टिलको भाँडाकुँडा फोहोर मैला चाहिँ नफाल्नु।
नमस्ते नमस्ते सर, आउनुभयो
उहाँहरू यहाँ आउनुभएको छ र दाइ हुनुहुन्छ उहाँको अन्डर।
आफै। हेलो नमस्ते भाइ, नमस्ते नमस्ते दिदी, आना नमस्ते नमस्ते दिदी, खाइल लाई नमस्ते। के लिएर हिँडेको जितमा? ए हो ल, ध्यान धन्यवाद। यतैबाट पनि जान सक्छ है। नमस्ते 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 आना नमस्ते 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 आना हजुर नमस्ते सर नमस्ते नमस्ते सर नमस्ते। ल जानु खाजा लिनु है। नमस्ते नमस्ते। ल यो त खाजा ल नमस्ते ल ल नमस्ते बाबा। नमस्ते आना नमस्ते आना नमस्ते। ल नमस्ते नमस्ते। ल ल हाम्रो ज्वाइँ साहबहरूलाई सबैलाई, मामा सबैलाई दाजु लुकेर बसेको रहेछ ल। हो ल दिदी केही लिनु? ल thank you दिदी। केही खानुहुन्न आज व्रत हो? ए ल ल ल thank you दिदी। ल जतिखेर नि मोबाइलमा ऊ मात्र व्यस्त है। ल बाबु हजुर फानी ल लै फानी फानी खस्यौँ खस्यौँ फानी लै खस्यौँ फानी। हजुर ल नमस्ते, ह्याप्पी लोसार। आथे ल नमस्ते, ह्याप्पी लोसार। ल ज्वाइँ साहब ह्याप्पी लोसार। आएछ। हजुर हजुर नमस्ते। नमस्ते। ल आउनुहोस् आउनुहोस्, नमस्ते। ल ह्याप्पी लोसार। ल आउनु आउनु बुहारी बहिनी। हजुर बहिनी। हजुर ल बाबु, ल बहिनीहरू ह्याप्पी लोसार आना, नमस्ते। ल नमस्ते बहिनी। नमस्ते मेरो छोराहरूलाई नमस्ते। ल ल भाग्यमानी भयो भयो बाबु, ल भाग्यमानी भयो ल। हो ढिलो गरिदियो मेकअप गर्ने होइन। ल ल छोरा आउनुहोस् ल। ल नमस्ते। ल बत्ती गएर अहिले चाहिँ बिजोग छ, केही प्रोग्राम सुरु हुनु थियो, प्रोग्राम सुरु हुनै पाएन बत्ती गएर। ओ माया र कान्छी नि आएछन्। ल ल ल ल ल नमस्ते नमस्ते। ल निर्मला बहिनीको छोरा र छोरी, भान्जा र भान्जी। ए कति बेला आउनुभयो? मिठो गरेर खानुहोस् है, मिठो गरेर। बाबुहरू तरेली साँझको कलाकार भाइ बहिनीहरू यहाँ आइपुग्नु भएको छ अनि खाएर बसिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो रोहित बाबु हामीलाई डान्स सिकाउने होला। ल ल आज मसँग को चाहिँ डान्स गर्ने, कुन बहिनी कुन चाहिँ नानी डान्स गर्ने ल भन्नु त। ल है, कसले हात खडा गर्ने रहेछ।
सदस्यज्यूहरू, आमाहरू, बुवाहरू, दिदीबहिनी, चेलीबेटी, ज्वाइँहरू सम्पूर्णमा म यहाँहरूको मिठो गफ गर्दै गरेको समयलाई यता स्टेजमा ध्यान आकर्षण गर्न चाहन्छु। गरेका छौँ। यस वर्ष तल्लो घोडा पर्वको आगमनसँगै 2022 सालको लोसार पर्वको भोज एवं शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णप्रति मेरो नमस्कार छाजालो। लोसारको शुभकामना आशीर्वाद म नम जम्मलन। अब हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँहरूलाई आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेको छु। यो समाज आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन साथै अगाडिको चेयरमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दै हाम्रो आमा टोलीलाई उहाँले अध्यक्ष सम्मानको लागि फेता लगाइदिनु हुन पनि म उहाँलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै हाम्रो आमाहरूको समूहले सम्मान। यसै गरी अध्यक्ष क्याप्टेन श्री तीर्थमान गुरुङज्यूमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सदस्य र बेलायतवासी भूगोल देउराली तमु समाज हङकङको पूर्व यहाँहरूले जति पनि उपसमिति आमा समूहको अध्यक्ष श्री मती शर्मिला गुरुङलाई पनि यसै गरी नेखोल बराको लागि मद्दत गरिदिन पनि म यहाँ यसै आसन ग्रहणको लागि अगाडिको चेयर बन्दोबस्त गरिदिनु होला दाजुभाइ हो। हजुर हुन अनुरोध गर्दछु। लाई पनि आसन ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्को एकदमै राम्रो अलिकति अप्ठ्यारोपना भएको मैले महसुस गर्दै देखिरहेको छु। समाजको अर्को सल्लाहकार सबै दायाँ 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 गर्दै गर्दाखेरि किचनतिर पुग्ला जस्तो भयो। तपाईँहरू गाउँछु। सर्वप्रथम धिलपाङ तमु समाज उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। तमु समाज पोखराका अध्यक्ष तमु समाज बेरीबाङ तमु समाज पोखराका अध्यक्षज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन भाङ्रा र हामीले कुर्ती थप्नुपर्ने अवस्थामा यता बायाँ अध्यक्ष गरेर हाम्रो समाजलाई इन्द्रध्वज गुरुङ भेनाजुलाई पनि ज्येष्ठ सदस्य उहाँ अहिले 98 वर्ष पुग्नुभएको छ। तपाईँ हामी सबै समाजको श्री भक्तबहादुर गुरुङ बाजेलाई पनि 98 वर्ष 98 फेरि पनि एउटा खाताले उहाँको आसन ग्रहण। यसै गरी हाम्रो आमा कहिलेकाहीँ यस्तै हुन्छ। र अब शुभकामना आदान प्रदान कार्यक्रमको यो छोटो रूपरेखाबारे म राष्ट्रिय गाना बजाउँछौँ। राष्ट्रिय गानामा यहाँहरू सबैले सम्मान गर्दै माथि उठिदिने हुने उहाँहरूलाई सम्झिँदै हामीले मौन धारण गर्नेछौँ। मौन धारण गर्न लगत्तै हामी दीप प्रज्वलन गर्दै हाम्रो औपचारिक कार्यक्रम चाहिँ सुरुवात हुने गर्दछ। र यसै गरेर दीप प्रज्वलन पछाडि हाम्रो सुरक्षा सम्बन्धी हाम्रो सहसचिवज्यूले तपाईँहरूलाई छोटो जानकारी दिनुहुनेछ, देखाउँदै हुनुहुन्छ। यसै गरेर फेरि हामी
हाम्रो स्वर्गवासमा भएको पितृहरूको नाममा हाम्रो सम्पूर्ण श्री नेखोल बराह भूक देउराली तमु समाजका आफन्तजनहरूले उहाँहरूको आत्माले शान्ति मिलोस् भनेर हामी सबैले एक मिनटको मौन धारणा गर्न गइरहेको छु। उहाँहरूको आत्माले शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको सुखवती भवनमा बास होस् भन्न चाहन्छु।
सभापतिज्यू, हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण समस्या पऱ्यो भने भन्नाले कोही बिरामी केही भयो भने हाम्रो यो फर्स्ट एडको चाहिँ यहाँ सुविधा चाहिँ हामीले उपलब्ध गराएका छौँ र त्यो फर्स्ट एडको चाहिँ कार्यक्रमको संयोजक चाहिँ हाम्रो आनन्द गुरुङ हुनुहुन्छ। उहाँले यहाँहरू केही कारणले बिरामी हुनुभयो भने, टाउको दुख्यो, ज्वरो आयो, केही भयो भने चाहिँ त्यहाँबाट मलाई र उहाँ श्री आनन्द गुरुङलाई चाहिँ सम्पर्क राखेर यहाँहरूले फर्स्ट एडको चाहिँ औषधिहरू प्राप्त गर्न सक्नुहुनेछ। र यहाँहरूले कुनै पनि चिजहरू खाँदाखेरि केही प्रब्लम पऱ्यो भने चाहिँ हामीसँग सम्पर्क राख्नुहोला। मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सुजितमान गुरुङज्यूलाई र सायद पछाडिको अचानक केही रामप्रसाद गुरुङज्यूलाई म अनुरोध गर्दछु र उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रो यस समाजको सचिवज्यू र श्री लेखन भूकदेवराई तमु समाजको 2082 सालको चेलीबेटी भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि हुने हाम्रो मोदी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू र हाम्रो विदेशबाट पाल्नुभएका यस समाजका सदस्यज्यूहरू र हाम्रो ज्वाइँहरू, इष्टमित्रहरूलाई 2082 सालको ल्होसार पर्वको शुभकामना तथा हार्दिक नमन गर्न चाहन्छु। र यस कार्यक्रममा तपाईँहरू पाल्नुभएकोमा हामी यस समाजका कार्य समितिहरू धेरै खुसी र आभार प्रकट गर्न चाहन्छु। अन्तमा हाम्रो यस समाजको निम्तोलाई स्वीकारेर तपाईँहरू जहाँबाट जो जो आउनु भएको छ तपाईँहरूलाई यो ल्होसार पर्वको यो तल हो अथवा घोडावर्गले तपाईँहरूको शरीरमा जीवनमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हाम्रो धर्म गुरुज्यूहरूलाई म क्रमशः अगाडि बोलाउनेछु। हाम्रो लामा गुरुहरूलाई लगाइदिनु हुनको लागि यसै गरी लामा दुर्गा गुरुङ, लामा निर्मल गुरुङ भएन, लामा निर्मल गुरुङ र सहदेव गुरुङ यहाँ हुनुहुन्न, यहाँ हलमा दीर्घायु सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। र सर्वप्रथम आइता कुमारी ह्याङ्ज निवासी आइता कुमारी काकीलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दै तयारी गरेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 25 ह्याङ्ज निवासी श्री नेखोल बराह भूक देउराली तमु समाज पोखराका सदस्य श्रीमती आइता कुमारी गुरुङ 81औं वर्ष प्रवेश गर्नुभएको सुखद उपलक्ष्यमा समाजले हार्दिक सम्मान व्यक्त गर्दै सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित यो दीर्घायु सम्मान पत्र प्रदान गरिएको छ र यो सम्मान गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अर्को ज्येष्ठ सैनिकलाई यसै गरी बुद्धिमाया गुरुङलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
ग्रुपको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँबाट नाच होइन कि र हाम्रो विशेष अतिथि क्याप्टेन तीर्थमान गुरुङज्यूलाई सादेव गुरु आउनुभएको छैन, सादेव गुरु भर्खरै पाल्नु भएको छ भन्ने उहाँको नाम सबैजनाले कृपया ताली बजाइदिनुहोस्। हाम्रो सबै हामीलाई मनोरञ्जन दिने बहिनी उहाँ हुनुहुन्छ। भूपदेवली गाउँ निवासी श्री आइतसिंह गुरुङ र श्रीमती मनकुमारी गुरुङका सुपुत्र श्री प्रवीण गुरुङले त्रिभुवन विश्वविद्यालय कालिका बहुमुखी क्याम्पस पोखराबाट शिक्षा संकायमा 2081 सालमा स्नातक गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको शैक्षिक प्रगति एवं उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सोल्टी दाजुलाई अभिपन्न गुरुङको हेर्नुहोस् त, हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सही प्रदान गर्न गइरहेको छु। हुनुहुन्छ यसै समाजको चेली प्रेमकुमारीको सहित यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो समाजको पनि एकजना भान्जी वकिल बनेको छ। यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सल्लाह चाहिन्छ भने हाम्रो सुनिता भान्जीलाई सम्पर्क होइन, एउटा उहाँले हाम्रो गाउँको
दिदीहरू, मेरो देउरानीहरू, मेरो आमाजी दिदीहरू, मेरो ससुराहरू, सासूहरू सबैजना एकदमै प्रभावित हुनुभयो। उहाँले अत्यन्त माया गर्नुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ विशेष गरी आदरणीय दाई धीरज गुरुङ दाई र मैले आज पनि विविध कारणले गर्दाखेरि हामी ट्र्याकमा गाउने भन्ने हाम्रो सल्लाह थियो, तर ट्र्याक चाहिँ तयारी भइसकेको छैन। त्यस कारणले हामी एउटा रफ गीत।
आज लोसारकै भन्नु पऱ्यो, 2082 सालको अब ढिलै भए पनि सबैलाई शुभकामना।
ल आऊ, नाच्न आउनु पर्यो।
मन भरियो तिमीलाई पाएसी, बिरामीको सुके गाउँमा ढुङ्गा गाउँमा आएसी, सोल्टिनी मन भरियो तिमीलाई पाएसी, सोल्टिनी मन भरियो तिमीलाई पाएसी।
उहाँ दुईजनालाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। मानव अवार्डको बारेमा यो मानव अवार्ड प्रदान गरिदिनको लागि हाम्रो समाजका अध्यक्षज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। मूल्याङ्कन गरेर हामीले छनौट गरेका हौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 10 बुद्ध मार्ग निवासी समाज पोखराका महिला उपसमिति आमा समूहका सचिव तपाईँ श्रीमती बालकुमारी गुरुङज्यूले समाजप्रति दिनुभएको अतुलनीय योगदान र सेवाप्रति उच्च सम्मान गर्दै हनरी अवार्ड प्रदान गरिएको छ। उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यस समाजप्रति आफ्नो समय र योगदान दिनुभयो भने यो लिएर आउनु ऊ लिएर आउनु भनेर भन्ने होइन, एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनाले एकपटक बगाले चेलीबेटीको नाममा ताली बजाइदिनु होला। र यसै गरेर मेरो भान्जा सिङ्गापुर इन्सपेक्टर हुनु वर्ष पनि आफू रिटायर हुँदाखेरि मामुली समाजमा सानो बालबच्चाहरू बस्नको लागि अलिकति कुर्सीको असुविधा भएको आफ्नो मामुली समाज आउने बुढा भइसकेपछि भएको छ। उहाँ भेनाजु श्री कुलप्रसाद गुरुङ, दिदी कुसुमारी गुरुङ र विशेष गरेर इन्सपेक्टर हृदय गुरुङको सपरिवारप्रति हाम्रो समाज एकदमै धन्यवाद व्यक्त गर्दै म फेरि एउटा जानकारी गर्न चाहन्छु। सेम टाइम
भूक देउराली तमु समाजद्वारा तमु ल्होसार 2082 सालको उपलक्ष्यमा चेलीबेटी भेटघाट कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमका कार्यक्रम सञ्चालक एवं भूक देउराली तमु समाज पूर्वबाट छिमेकी गाउँबाट पाल्नुभएका तमु समाजका अध्यक्षज्यूहरू र यहाँ यो 2082 सालको तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, प्रणाम छ। हस्त धन्यवाद।
अध्यक्ष श्री टेकबहादुर गुरुङ भाइलाई यस समाजको निमन्त्रणा स्वीकारेर पाल्नुभएको सम्पूर्ण हाम्रो छिमेकी गाउँ समाजका अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै हाम्रो झिलिप्राङ गाउँ समाज पोखराको अध्यक्ष श्री प्रेमकाजी गुरुङज्यूलाई आफ्नो यो लोसार मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस नेखोल बराह गाउँको समाजको हाम्रो यस तमुहरूको ल्होसार पर्व यो भुरिलो जाने अनि घोडा बर्खा आउने सवालको कुरोमा हामीले यहाँ भव्य र सभ्य तरिकामा यहाँ गर्न खोजिरहेको आजको यस भेलाका सभाध्यक्ष हाम्रो स्वर्गीय गङ्गाबहादुरजी, साथै डायसमा आसीन प्रमुख अतिथि हाम्रो मोदी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष धन्यवाद टक्राउन चाहन्छु। यस भन्नुपर्दा वास्तवमा भुगा गाउँको म भान्जा पनि हो, मेरो मामली गाउँ पनि हो। सम्पूर्ण गढ देवता, त्यहाँका पितृहरू र कुल देवताहरूले मलाई एउटा बोल्ने अवसर दिलाएको छ। हेर्नुहोस् त, चेल्सीको आजको यस नेखोल बराहमा हामीलाई एउटा विभिन्न गाउँको चाहिँ प्रतिनिधिहरू अध्यक्षहरूलाई बोलाउनेको म यो पनि भन्छु, हामी अध्यक्ष भएर हामीले केही न केही गर्नुपर्छ, मानव भए पछाडि केही न केही गर्नुपर्छ। अनि हामीले गुरुङहरूको उसलाई हेर्नुपर्छ भने गुरुङ भएर हामी कुनै पनि के अरे पछाडि अगाडि कुनै पनि भएन, हामी एक भएर चित्त एक ढिक्क भएर हामी एउटै गुरुङको झन्डा मुनिमा हामी सदालाई भोग हालेर जित्नु पर्छ भन्ने मेरो मान्यता हो। त्यस हाम्रो छिमेकी गाउँका अध्यक्षहरू छोरी त उहाँ छैन, फेरि पनि भान्जा भएको नाताले मैले भने रामहरू गर्दै मैले धेरै बोलेँ, यसमा चाहिँ मेरो बोल्ने कुरोहरू धेरै थिए र नेखोल बराह हाम्रो भुलोविश्व खोलाको सुनुभूमि सबैले हामीलाई चाहिँ कुनै दुख बिमार नहुन लामो भएलाई यहीँ अन्त्य गर्छु। Thank you, धन्यवाद।
गरेर आफ्नो लोसारको शुभकामना राख्नुहुने झिलिप्राङ समाजका अध्यक्ष श्री प्रेमकाजी गुरुङ भान्जालाई सबै अध्यक्षहरूको सक्दो म अतिथिहरू हाम्रो जो यहाँ आएर बोल्नु भए पनि हाम्रो कार्यक्रमलाई अलिक ढिला ढिला हुँदै जाने भएको हुनाले आफ्नो ठेट विशेष मन्तव्य मात्र राखिदिनको लागि म यहाँलाई अनुरोध गर्दछु। एकजनाले अलि लामो भर्खरै मात्र यहाँ प्राप्त भएको बेलायतबाट पाल्नुहुने हाम्रो आजको कार्यक्रमको अतिथि बालकृष्ण गुरुङ र दिदीले हाम्रो समाजको लागि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँको सपरिवारजनलाई समाजको तर्फबाट धेरै धेरै धन्यवाद। आज यस कार्यक्रममा सहभागी हुनुभएका पदमबहादुर गुरुङ भेनाजुले पनि हाम्रो समाजलाई जो 10,000 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँको सपरिवारजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्न र यो मन्तव्य दिने क्रममा दुईजना बाँकी हुनुहुन्छ। अब यसै क्रममा बेलायतबाट पाल्नुहुने आज यस कार्यक्रमको विशेष अतिथि क्याप्टेन तीर्थमान गुरुङज्यूलाई आफ्नो यो लोसारको मन्तव्य राखिदिनको लागि म हार्दिक
किनकि धेरैलाई सम्बोधन गर्दाखेरि एकदमै टाइम गएको छ र जहाँसम्म मलाई लाग्छ यो यस्तो भोलातिर चाहिँ हामीहरूले त्यो लामो पूर्ण आफन्तहरू, इष्टमित्रहरू, आज म यहाँ हाम्रो बुद्ध देउराली समाजको यहाँ पोखराको घरमा चाहिँ यहाँ युकेदेखि आएर, किनकि उहाँहरूले चाहिँ एकदमै समय दिएको छ, मेहनत गर्नुभएको छ र धेरै हाम्रो गाउँको अनि नेपालमादेखि अहिलेसम्म
ल खाना पनि सुरु भइसक्यो।
यहाँ उहाँले
यतातिर ल खानाको
जुन सम्मानहरू दिनुभयो त्यसको लागि चाहिँ एकदमै धन्यवाद छ।
लाइनमा है। ल
मेरो एकदमै आभार व्यक्त गर्न चाहन्छु र यसो भन्दै हामीहरूलाई वक्तव्य चाहिँ यहीँ आएर अन्त गर्न चाहन्छु।
नमस्ते हजुर, नमस्ते।
धन्यवाद। जय बुद्ध देउराली समाज।
सायद कतिजनालाई जानकारी नहुन सक्छ। मुल्की हुक देउराली गाउँ समाज युके आफ्नो बाउमाइती समाजलाई एउटा नृत्य देखाउँछु भनेर जमर्को राख्नुभएको छ। पछाडि मन्तव्य राख्नको लागि हाम्रो समाजको सिनियर सल्लाहकार तेजबहादुर काकालाई अगाडि निम्ताउन चाहन्छु। खानाको समय पनि खुलेको छ, धेरैजना खाना पनि कुरिरहनु भएको छ, खाना पनि लिँदै गर्नुहोस्।
साझालाई नमस्कार। आज यस कार्यक्रम सञ्चालन गर्नुभएको महासचिव प्यारो छोरा प्रमोद दाजु, आदरणीय यस हाम्रो भूगोल समाजका अध्यक्षज्यू र प्रमुख अतिथि र विशेष अतिथि सम्पूर्णमा नमस्कार। आज हामी यो सबरी लोगानी अनि घोडा आउने लोसारको उपलक्ष्यमा मलाई उहाँहरूले केही दुई चार कुरा गरिदिनु भनेर निमन्त्रणा गर्नुभएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र लात्तोली मिसन रे यो तिमी लोसार नानी सुन्तमा ठाउँ पसिनो यो सबैको नौ दुई सुनो, नि दुई सुनो, चोली दुई सुनो समात्रे आता त्यसो भए भुलो भई दाजुभाइ दिदीबहिनी भयो चलु भयो छातै मलाई तब तिमी मुदो तब मिसा मरे भयो तब तमको फेस मात्रै त आता तनागी तम तिमी लोक पता यहाँ अवसर फेर जिम्मे छ भने तनागी यो स्कुल फिल्मी तब अवस्था थम्बो छातमा यो म अरू कामलो अनि भएको रसम तब पेछा हर्को तब म पेछा हारा तब तब बि हारा विषय मरे तब ढुक्कु भाङा राम खुसी हुँदा तब तब लाई बिन्तीमा चुको मेला समय आएर कुर्कु जम्मन फफै खासुमु छातमा नेरी त्यसो भए जो घर जम्मै छाप छाप तय धिर तय धर्म भागवती मने प्राय सर्व कुकुर जो मृत्यु सार मने छो बर विपल मने त लसुर्कीको त नवा यो जम्मन प्रभु मेरी पुगा पुगा आएको प्रभु मेरी वचन आसोको यो जम्मै छाप तय धिर तय ल लघे सुल्तान लसी अरे त्यसो भए मलाई निचमा गए चेली गए भान्जा भान्जी गए निचमा गए छ्याउ लिबा लिबा अब नि हरिको।
धन्यवाद है म
अगाडि आइदिनु हुन
ल
पदम बहादुर भाउजू कता हुनुहुन्छ हजुर?
ल हस् हस् ल।
कृपया तपाईँले खाना दिने गर्नुहोस्। हाम्रो दुईजना कलाकार पनि गाउने बहिनीहरू यति मिठो गाउनुहुन्छ, तपाईँहरू त मन्त्रमुग्ध हुनुहुन्छ। उहाँहरू यहाँ गाउनको लागि तयार हुनुहुन्छ। ममता तमुज्यू र एलिना तमुज्यू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो आमाहरूले हाम्रो यो कार्यक्रममा स्वागत गर्दै हुनुहुन्छ। कृपया यहाँहरूले ताली बजाइदिनुहोस् उहाँहरूको स्वागतको लागि र हाम्रो आमा समूहलाई
खाना खाँदै सुन्दै पनि गरौँ, रमाइलो पनि गरौँ है।
मिठो मान्यो खाने कान्छी।
म गीत गाउन चाहन्छु गुफे गीत, त्यसपछि मेरो आफ्नो गीतहरू पनि गाउनेछु। गुफे गीत।
ल च ल ल। ओइ आएको भर्खरै खाना खाजा खायो, जाउ खाजा खायो। ल हे अब कार्यक्रमको अन्त्य अन्त्यतिर छ। को तिमीहरूतिर को ठुलो हो? दिदी बाई बाई, नानी बहिनी बाई बाई। ल राम्रोसँग जानु है। ल ल भाबीजी बाई बाई। ल thank you भाबी।
समय अवसरहरू मिल्यो भने फेरि अर्को वर्ष पनि तरेली सांस्कृतिक परिवारसँग भूक देउराली समाज पोखरा भेट्ने बाचा गर्दै अब हामी बिदाई गर्न गइरहेका छौँ। यहाँ अगाडि हुने दाजुभाइहरूले यति राम्रो तपाईँहरू भनेन, तपाईँहरू फेरि टिपन टापन जे जे खानु मन लाग्छ हामीसँग बसेर तल बसेर मनोरञ्जन गर्न चाहिँ मिल्छ। फेरि गर्दै हुनुहुन्छ सबैजनाले एकपटक ताली बजाएर उहाँहरूलाई धन्यवाद दिइदिनुहोस्।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँ स्वर्गीय कर्णबहादुर गुरुङ।
त्यसै गरिकन विशेष अतिथि भुक्का गाउँले परिवार युकेका अध्यक्षज्यू, साथी बुहारी नानी र अतिथि युकेबाट आउनुभएका अतिथि हाम्रा आदरणीय दाजु बालकृष्ण गुरुङज्यू र भाउजू राधादेवी गुरुङज्यू, समाजका आदरणीय सल्लाहकारज्यूहरू, त्यसै गरिकन युकेबाट आफ्नो उमेरको कारणले पनि अलिकति नेपालप्रति माया भएको हुनाले हाम्रा आदरणीय दाजु हितमान गुरुङज्यू, भाउजू बालकुमारी गुरुङज्यूहरू र समाजका विशिष्ट व्यक्तित्वहरू, सल्लाहकारज्यूहरू लगायत हाम्रा समाजका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरिकन आजका हाम्रा पाहुना हाम्रा भुक्काली चेलीबेटीहरू, ज्वाइँ साहबहरू, भेनाजुहरू, भान्जा भान्जीहरू, यहाँहरू सबैलाई 2082 सालको ल्होसार पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई म मेरो भुक्का देउराली तमु समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीसँग यहाँहरूको उपस्थिति हुँदा हामी भुक्का देउराली तमु समाज ठुलो गर्व लाग्छ। हाम्रा पाहुना अतिथिहरू, दिदीहरू, भेनाजुहरू, पुसाहरू, भान्जा भान्जीहरू, यहाँहरू सबैलाई पुनः पुनः यहाँहरू सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको हाम्रो यो मञ्चको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। घोषणा गर्ने अनुमति चाहन्छु र अन्य सांस्कृतिक तमु समाज। धन्यवाद।